एउटा अघि रमेश थापाले पनि भने, यिनले सेकेन्ड डिभिजन कस्तो हुन्छन् जीवनमा जानेनन्। कति विश्वासको कुरा कि समयमा साथीहरूलाई झुन्डेर पास हुनु कति साह्रो पर्थ्यो, यिनलाई जीवनमा सेकेन्ड डिभिजनको स्वादै छैन। र यस्ता होनहार मित्रको साथी हुनु मात्रै पनि हाम्रो लागि थोरै भाग्यको कुरा होइन। त्यसैले हामी आफैलाई भाग्यशाली सम्झिन्छौँ। बधाई छ मित्र उज्जवल बमजन। देख्दा निकै गम्भीर देखिन्छन्, तर यिनी जस्तो रौसे मान्छे हाम्रो ग्रुपमा अरू कोही पनि छैन। त्यो पनि फेरि नदेखिएको एउटा सत्य हो। अब हामी कार्यक्रम तिर जान्छौँ र एउटा माइक स्ट्यान्ड त्यहाँ लगाइदिन म आग्रह गर्दछु। अब हामी पुरस्कार हस्तान्तरणको निम्ति तयार छौँ। म स्वयंसेवक भाइ बहिनीहरूलाई सामग्रीहरू मञ्चमा उपलब्ध गराइदिने आग्रह गर्दछु। सर्वप्रथम म पुरस्कृत स्रष्टा उज्जवल बमजनलाई अङ्गवस्त्रले सुशोभित गराइदिन हुन म कार्यक्रम शिरोमणि आदरणीय सुभाष सरलाई निवेदन गर्दछु। उहाँको बाहुलीबाट म र यहाँहरूलाई अलिकति अघि आइदिने म आग्रह गर्दछु। शिरटोपी अर्थात् तपाईँ हाम्रो शिर हुनुहुन्छ, त्यसैले यो सम्मान हामी तपाईँलाई गर्दछौँ। यो अङ्गवस्त्र उसै गरी श्रीमती बमजनलाई पनि हामी यसरी श्रद्धा उडाएर सम्मान गर्छौँ। अनि अङ्गवस्त्र हामी ओढाएर कवि उज्जवल बमजनलाई सम्मान जनाइराखेका छौँ। आदरणीय सुभाष सरको यो करकमलबाट कवि उज्जवल बमजनलाई यो सम्मान स्मृति चिन्ह प्रदान गर्नको निम्ति म यस अनुष्ठानका प्रमुख अतिथि कवि लेखक सुभाष सोताङलाई आग्रह गर्दछु। यो स्मृति चिन्ह स्वर्गीय आर.बी. छेत्रीको स्मृतिमा प्रदान गरिने तेस्रो पुरस्कारको रूपमा प्रदान गरिएको छ। यति बेला रोङ्गोमा बजेको ताली चाहिँ कमसेकम विदेशसम्म सुनिनुपर्छ, अर्थात् नजिक भएको हाम्रो विदेश भुटानसम्म त फर्कियोस्, प्रतिध्वनि भएर त्यहाँसम्म पुगोस्। यो पुरस्कार अलङ्करण भइराखेको छ। अनि पुरस्कार राशि रुपियाँ 25,000 पनि स्वर्गीय आर.बी. छेत्री स्मृति पुरस्कारको रूपमा प्रदान गरिन्छ। यसको निम्ति कुलेनबारी स्रष्टा मञ्चका अध्यक्ष आदरणीय जय क्याक्टसको बाहुलीबाट प्रदान गरिँदैछ। र यो एकपल्ट बोकेर अब फोटो खिच्नु पऱ्यो नि, म पनि उभिनु पऱ्यो नि त फेरि। यो मौका फेरि फेरि जुर्ला नजुर्ला नि त, त्यसैले गर्दा भान्सेले भाँडै भए पनि चाट्नुपर्छ।